माधव सर, यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा।
नमस्कार, धन्यवाद।
के छ, आराम हुनुहुन्छ?
हजुर,
यतिखेर जुन धरानका मेयर हर्क साम्पाङजीले जुन बालेनको सहरमा उधुम मचाए भन्ने कुरा आइरहेको छ, जुन जनसभा गरे, ठुलो जनसभा अब बालेनको गर्ने भत्किने भयो भन्ने कुरा आइरहेको छ, यसलाई कसरी हेर्नु भएको छ?
सबैभन्दा पहिला आउँदै गरेको फागुन 21 को चुनावलाई लक्षित अहिले गठन भएको पार्टी जो श्रम संस्कृति पार्टी, श्रम संस्कृति पार्टीको आह्वानमा भएको सिफल चौरको आजको जो जनसभा साँच्चै नै उल्लेख्य मान्छेको चाहिँ उपस्थिति देखियो र म त्यहीँ नजिकैबाट आएको हुँ। एकजना पत्रकारले त त्यहीँ पनि भ्याइहाल्नुभयो हतार हतार क्यामेरा तेर्स्याएर।
जानुभयो जुन हर्क साम्पाङको जनसभा कार्यक्रममा,
मैले के रहेछ हेरेर चाहिँ आएँ मैले।
कस्तो थियो त्यहाँको माहौल, कस्तो थियो?
हुँदा जे
साम्पाङको समर्थनमा कति जनसङ्ख्या उर्लिएका थिए त्यहाँ, के कस्तो अवस्था थियो?
यस्तो हो, हरेक
के देश अब हर्कवादमा को जुन सिद्धान्तमा अगाडि बढ्छ, हर्कमय बन्यो देश?
यसो भनौँ न, हर्कवाद भन्नु नहुने हो, श्रमवाद भन्नुपर्ने। हर्कवाद भनेर चाहिँ नि हर्कलाई पनि भड्काइदिन्छन् कि क्या हो भन्ने पो डर लागिरहेछ मलाई। श्रमको अभियानबाट अगाडि बढेका हर्क साम्पाङलाई यो श्रमवाद भनियो भने चाहिँ अझ धेरै सम्मान गरे जस्तो हुन्छ जस्तो लाग्छ मलाई।
हजुर,
जहाँसम्म हर्क साम्पाङको उपस्थितिमा आज जुन भएको जनसभा उल्लेख्य मान्छेको उपस्थिति देखियो।
हजुर,
अब कति हर्कको पक्षमा हुन् र कति हर्ककै भोटर्स हुन् या त कति उपस्थिति मात्रै हुन्, के भन्छन् त हर्कले भनेर सुन्न आए, त्यो समीक्षा गर्ने भनेको आगामी फागुन 21 को चुनावपछि अहिले तत्कालीन अवस्थामा अहिले भइरहेको अवस्थालाई मध्यनजर गर्दै हेर्ने हो भने हर्क साम्पाङका साथी, सहकर्मी र उपस्थित नागरिकको उल्लेख्य उपस्थिति देखेँ मैले।
जुन अब हर्क साम्पाङको फागुन 21 गतेपछिको निर्वाचनपछि निर्णायक ढङ्गले अगाडि बढ्ने देशको ठुलो पार्टी बन्छ।
हजुर,
हर्क साम्पाङजीले त भन्दै हुन्छ म नै बन्ने प्रधानमन्त्री, देश हाँक्ने अब श्रम संस्कृति पार्टीले हो भन्दै हुनुहुन्छ,
त्यो उहाँको विचारको कुरा हो। पार्टी खोलेपछि झोलामा पार्टी बोक्नेले पनि म प्रधानमन्त्री भएपछि देश चलाउँछु भनेको इतिहास हामीले धेरै सुनेका छौँ।
माहौल बन्छ।
यत्रो उपस्थिति भएर यति जनताले साथ दिँदाखेरि हर्क साम्पाङले भावी प्रधानमन्त्रीको नेतृत्व मैले लिनुपर्छ भन्नु कहाँ नौलो कुरो हो र। त्यस कारणले पनि हर्क साम्पाङको अहिलेको उपस्थिति यसलाई संस्थागत गर्दै आम नागरिकको मन जितेर देशैभरिबाट यो अभियानले सार्थकता पायो भने पक्कै पनि हर्कको नेतृत्वमा सक्रिय भूमिकाका साथ अगाडि बढ्ने वैकल्पिक शक्ति बन्छ।
तर हजुर, तर हर्क साम्पाङजीले आफूलाई मात्र वैकल्पिक रूपमा देख्नुहुन्छ, आफूलाई मात्र क्लिन चिट दिनुहुन्छ आफूलाई, अरूलाई भने सबैले अरू पनि अन्य पनि छन् नि जनताका सामु निकै चर्चा कमाएका बटुलेका, तर आफू मात्र सर्वस्व आफै हो, अरू चाहिँ होइनन् भन्ने तरिकाले गइरहनु भएको छ।
हजुर,
यसलाई कसरी हेर्नु भएको छ?
सबैभन्दा पहिला तपाईँहरूको मिडिया मार्फत म के भन्न चाहन्छु भने हर्क साम्पाङले उठाउनु भएको एजेन्डा र बुलन्द गर्नुभएको आवाज जो जनताका लागि यो वैकल्पिक शक्तिलाई सार्थकता दिन सबैलाई समेट्ने हो भने आजैदेखि हर्कवाद मात्रै नभएर सबैका वाद समानवाद हुन् भन्ने बनाउनु पर्छ भन्ने मेरो चाहिँ उहाँलाई सुझाव छ।
तर
जहाँसम्म लाग्छ हर्कले अरूलाई मानेनन्, उनी सर्वस्व हुन खोजे भन्ने खालको अभिव्यक्तिमा म त्यसलाई चाहिँ के भन्छु भने हिजो देउबा बेगर काङ्ग्रेस चल्दैन थियो, एमाले ओली बेगर एमाले चल्दैन थियो, त्यस्तै श्रम संस्कृति पार्टी अहिले हर्क बेगर चल्दैन भन्नु स्वाभाविक कुरो हो। तर सबैका पार्टीका सभापति या त अध्यक्ष आफ्ना आफ्ना जिम्मेवारी वहन गर्दै अगाडि बढेका हुन्छन्। देश र जनताका लागि न्याय दिन्छु भनेर आउने निर्वाचन आयोगमा दर्ता भएका पार्टीहरू सबै सक्रिय भूमिकाका साथ उनीहरू सबल छन्।
अब्बल छन् र चाहिँ सफल हुनका लागि लडिरहेका हुन्छन्। सबैलाई सम्मान गरौँ, कसैलाई अपमान नगरौँ, सबैलाई समेटौँ, सबैलाई समेटेर एक बनाऔँ। यो नै सबैभन्दा चाहिँ उपयुक्त र महत्त्वपूर्ण विषय बन्छ भन्ने मलाई लाग्छ।
तपाईँले चिनेको हर्क साम्पाङ कस्तो हो?
अब यस्तो हुन्छ, मैले हर्क साम्पाङलाई चिन्ने सवालमा हर्क साम्पाङले तत्कालीन अवस्थामा जतिखेर मेयरको उम्मेदवार दिँदै गर्दा हर्क साम्पाङले लौरो बोकेर चाहिँ एउटा
तपाईँले कसरी चिन्नुहुन्छ हर्क साम्पाङ? आफ्नो व्यक्तिगत हो। हो।
प्रेस मिटको उपस्थितिमा जाँदै गर्दा हर्क साम्पाङलाई भित्र पस्न नदिएको इतिहास पनि मैले नजिकबाट निहालेको छु।
हो। हो।
म मेयरको क्यान्डिडेट हो है भनेपछि बल्ल भित्र पस्न दिएको अवस्था पनि मैले बुझेको छु।
हो।
भने यसरी पनपक्ष गर्ने, मिडियालाई चिर्दै टेर्दै नटेर्ने, ब्युरोक्रेसीलाई पछार्दै जनताको मन जितेर धरानका मेयर बन्न सफल भए।
हो। हो।
धरानका मेयर बनेर केही उदाहरणीय काम गर्दै देशका जिम्मेवार व्यक्तिहरूलाई च्यालेन्ज दिँदै श्रम संस्कृति पार्टीका सभापति या त अध्यक्ष बन्न सफल भए।
हो। हो।
भन्नुको मतलब के भने उनको सङ्घर्षको जीवनबाट अहिलेसम्म आउँदा हर्क साम्पाङले कालो दाग लाग्ने काम गरेको नदेखिएको कारणले पनि उनका राम्रा पक्ष प्रशस्तै छन् है भन्ने देखिन्छ। जहाँसम्म मैले अघि पनि भने फेरि पनि भन्छु, अब सबैलाई सम्मान गर्नुपर्छ, गाली होइन।
हो।
अब सबैलाई समेट्नुपर्छ, विरोध होइन।
हो।
र एक्लिएर समस्या समाधान हुँदैन। त्यस कारणले जुटेर एक ढिक्का हुनुपर्छ र एक ढिक्का भएर अगाडि बढियो भने पक्कै पनि हर्कको श्रमवाद कार्यान्वयन हुन्छ भन्ने कुरामा चाहिँ म आशावादी छु।
हर्क र कुलमान मिल्लान्, एकता होलान्?
अब हर्क, कुलमान, बालेन, रवि, गोपी र खगेन्द्र यी सबै एक ठाउँमा आउनुपर्छ। एक ढिक्का भएर वैकल्पिक शक्ति दरिलो र भावी नेतृत्व वैकल्पिक शक्तिले लिनुपर्छ भन्ने मेरो बुझाइ छ।
माधव सर, कति एउटा भिडियोमा एक पत्रकारले सोधेका थिए हर्क साम्पाङजीलाई रवि लामिछानेलाई भेट्न जाने कि नजाने भन्दै गर्दा म किन जाने भेट्न जाने, म भेट्न जान्न भन्ने कुरा दम्म देखाइरहनु भएको थियो।
हजुर,
यसलाई यसरी कसरी हेर्नु भएको छ? अहिले हर्क के अरे रविलाई भेट्ने जानेहरूको लहरो चलिरहेको छ, नक्कु कारागार एउटा केन्द्रबिन्दु बनेको छ, किन हर्क साम्पाङ यतिखेर दम्ब लिएर अगाडि बढिरहेका छन् उनी?
यसो अनि हजुर, हर्कले भेट्न जान्न भन्दा दम्म हुन्छ, भेट्न जानुपर्ने अवस्था छैन भन्दा दम्म हुन्छ। किनकि हर्क साम्पाङले सामाजिक सञ्जालमै भनेका छन् नि, रवि महान नेता हुन्, महान विचारका चाहिँ नि पात्र हुन्। रविका जुन खालका चाहिँ नि अभिव्यक्तिलाई म सम्मान गर्छु भन्ने पात्र पनि त हर्क नै हुन् नि। त्यस कारणले पनि हर्कको विषयमा कसैले गाली गर्नु, कसैले विरोध गर्नु त्यति राम्रो कुरो होइन।
तर अब जुन यतिखेर तपाईँले रोज्नु पर्यो भने अबको प्रधानमन्त्री हर्क साम्पाङ र कुलमान घिसिङमा कसलाई रोज्नुहुन्छ तपाईँले?
हजुर, सबैभन्दा पहिला होइन, सबैभन्दा पहिला म अहिले नेतृत्वदायी भूमिका निर्वाह गर्दै जाने सबैभन्दा वैकल्पिक शक्तिका उदयमान र चाहिँ एउटा सक्रिय भूमिका निर्वाह गर्दै 20-21 सिट ल्याइसकेका रवि लामिछाने नै मेरो नजरमा पहिलो यो देशको परिवर्तनको सम्भाग देख्छु।
मैले तपाईँलाई रोज्नुहोस् भने रवि लामिछानेलाई प्रधानमन्त्री देख्नुहुन्छ?
त्यसपछि हर्क, कुलमान, बालेन सबैजना एक ढिक्का हुनुपर्छ भनेर पटक पटक मैले किन आह्वान गरेँ भने कोही पनि पात्र जाऊ, प्रधानमन्त्री को बन्ने भनेर मैले सोध्ने हो र? प्रधानमन्त्री तिमी बन्ने हुन्थ्यो भनेर मैले प्रचार गर्ने हो र? मैले त तिम्रो मिसन 2082 अहिले वैकल्पिक शक्तिको मिसन 2082 भएको कारणले जेनजी पुस्ताले ल्याएको परिवर्तनलाई संस्थागत गर्न, सबैलाई समेटेर एक ढिक्का हुन पक्कै पनि वैकल्पिक शक्ति एक हुनुपर्छ। त्यसमा को प्रधानमन्त्री हुने, को गृहमन्त्री हुने, को अर्थमन्त्री हुने, को व्यर्थमन्त्री हुने भनेर तर्क गर्ने बेला होइन।
हो।
जसरी पनि जित हासिल गर्ने हो, पछि सहमतिमा नेतृत्वदायी भूमिका निर्वाह गर्ने भनेर चाहिँ सुझाव र सल्लाह दिनुपर्छ र त्यो सुझाव र सल्लाह दिन चाहन्छु म चाहिँ।
माधव सर, सुन्नु, तपाईँले चिनेको रवि लामिछाने कस्तो रवि लामिछाने हो?
मैले तपाईँलाई भनिसकेँ, एउटा मिडिया क्षेत्रबाट सबैलाई समेट्दै आम नागरिकको दुःख कष्ट र पीडामा साथ दिँदै राजनीतिकमा प्रवेश गरेर देशमा 35 वर्षदेखि जरा गाडेर देशलाई दोहन गर्ने पात्रहरूलाई कठघरामा पुर्याउने काम गर्ने पात्र रवि लामिछाने, जो पात्रले सत्तामा बसेर जनताको विरुद्ध नबोलेको भए तपाईँ हामीले भ्रष्टाचारका कुरा कसरी थाहा पाउँथ्यौँ, भ्रष्टाचारीको बारेमा हामीलाई कसरी जानकारी हुन्थ्यो?
हो। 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 हो।
जब जब देशलाई अन्याय भयो तब तब सक्रिय भूमिका निर्वाह गर्नेलाई हामीले सम्मान गर्नुपर्छ। ती पात्र भनेका तत्कालीन अवस्थाका रवि हुन्, त्यसपछिका अहिले हर्क पनि त्यही रफ्तारमा चाहिँ विरोधमा विरोध होइन के राम्रा कामको सम्मान गर्नुपर्छ र विरोधमा चाहिँ विरोध पनि गर्नुपर्छ भन्ने अभिव्यक्ति चाहिँ म सबैबाट आओस् र राम्रालाई समर्थन गर्नुपर्छ, नराम्रालाई विरोध गर्नुपर्छ भन्दैमा अपमानजनक गाली, अपमानजनक शब्द र चाहिँ तिरस्कार हुने अभिव्यक्ति दिनु राम्रो होइन भन्ने कुरो चाहिँ नि मलाई लाग्छ।
हो। अब रवि लामिछानेलाई भेट्न जानेहरूको लहरो चलिरहेछ। कतिले भन्दैछन् आफ्नो राजनीतिक रोटी सेक्नको लागि मात्रै गएको हुन्, यदि रवि लामिछाने छुटुन् भन्ने मन मस्तिष्कबाट मनैदेखि चाहेका भनेका उनकै श्रीमती निकिता पौडेल मात्रै हुन्, अरू कोही पनि छैनन् चाहेका भन्ने कुरा आइरहेको छ।
यस्तो हो, रवि लामिछानेको विरुद्ध बोलेर रवि लामिछानेको विरुद्धमा बोल्दै गर्दा जुन पात्रहरू जुन अवस्थामा बोलिरहँदा हामीले के भन्नुपर्छ भने सुनिल शर्मा जो रविलाई भेट्न जाँदाखेरि तालीको वर्षा पनि आयो, गालीको वर्षा पनि सँगसँगै आयो।
चर्चा पटुल्न गएको रे। हो। हो। आयो।
सुशीला कार्कीले रवि लामिछानेलाई अन्याय भएकै हो र रवि लामिछानेमाथि प्रतिशोध साध्न पाइँदैन भन्दै गर्दा ताली र गाली दुइटै आए।
हो।
तर अहिले सुशीला कार्की आफै प्रधानमन्त्री हुँदै गर्दा यो न्यायिक फाँटबाट अन्तिम चरणमा मुद्दा गएको थाहा पाउने जति रविले अब न्याय पाउँछन् भनेर
न्यायको लागि गएका हुन्।
सान्त्वना दिँदै केही स्वार्थी पनि गएका छन्। रविको पाउ परियो भने भोलि हामीलाई अवसर दिन्छ भनेर हिजो जसले रविको हात धोएर विरुद्ध लागे उनीहरू सफाई पाउनका लागि गएका पनि छन्।
हो।
त्यस कारणले सबैलाई एकै ठाउँबाट नहेरौँ, केही परिवर्तन सँगसँगै आमूल परिवर्तनका लागि लाग्नुभएका सबैलाई एक ठाउँमा एक ढिक्का भएर अगाडि बढ्ने र फागुन 21 को चुनाव वैकल्पिक शक्तिको विजय त्यो नै अन्तिम विकल्प हो जस्तो मलाई लाग्छ।
तर रवि लामिछानेको विरुद्धमा अहिलेसम्म सबैभन्दा अग्र स्थानमा खटिएका र रविको विरोधमा रविलाई सामाजिक सञ्जालमा मैले नागरिकता दिलाएको, रविले त मलाई बा भन्नुपर्छ भन्नसम्म भ्याइसकेका युवराज सफल यतिखेर नक्खु कारागार पुगेका छन् रविलाई भेट्न। के स्वार्थ होला यसमा?
यस्तो हो, रवि लामिछानेलाई युवराज सफलले के गरे के गरेनन् भन्दा पनि पात्र युवराज सफललाई बनाउँदै रवि लामिछानेको विरुद्ध लाग्नेहरू,
होइन, रविलाई भेट्न चाहिँ किन गयो होला?
म त्यही कुरा बुझाउँदैछु।
के माफी माग्न गए कतै?
र युवराज सफललाई प्रयोग गरेर आफ्नो अस्तित्व जोगाउन र आफ्नो स्वार्थ पुरा गर्न लाग्ने पात्रहरूले प्रयोग गरे।
हो।
युवराज सफलले होइन नागरिकता दिलाएका। राज्यले नागरिकता पहिले दिएको थियो, कानुनले नागरिकता पहिले दिइसकेको र नागरिकता पहिले लिइसकेका थिए।
होइन, सामाजिक सञ्जालमा उनले त्यही भन्दै थिए।
रह्यो के हो भने त्यो तत्कालीन बेलाको अभिव्यक्तिमा भएका त्रुटिका कारणले नागरिकता फेरि लिनुपर्ने वातावरण अन्तिम सिर्जना गरे हो, नत्र तपाईँको नागरिकताको अवधि छ। नागरिकता लिइसकेपछि र सरकारले दिइसकेपछि नागरिकता पटक पटक सच्याएको अवस्था थियो भने हाम्रा अहिलेका राष्ट्रपतिका छोराको नागरिकता कहाँको होला? यस्ता धेरै नेता कार्यकर्ताका चाहिँ छोराहरूको नागरिकता कहाँको होला?
अब किन यतिखेर युवराज सफल किन गयो होला भेट्न? के होला उनको स्वार्थ के होला?
यति हो, मैले जे गरेँ गरेँ, अब हामी मिलेर अगाडि बढ्नुपर्छ भन्ने नै होला।
अब माफी माग्न गयो होइन, खुट्टै ढोक्यो होला नै।
अब त्यति त बुझ्नुपर्छ, त्यति त बुझ्नुपर्छ।
हवस्, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।